अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा गर्भवती र सुत्केरी महिलाहरूलाई पोषण सामाग्री वितरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 मा गर्भवती र सुत्केरी महिलाहरूलाई पोषण सामाग्री वितरण गरिएको हो। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को आर्थिक वर्षको कार्यक्रम अनुसार गर्भवती तथा सुत्केरी अवस्थामा साबिक भन्दा बढी पोषिलो खाना र सरसफाईमा बढी ध्यान दिनुपर्ने हुन्छ। पोषिलो खाना र सरसफाईमा गर्भवती तथा सुत्केरी महिला तथा घर परिवारका महिलाहरूको ध्यान पुगोस् भन्ने पोषण तथा सामग्री वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताउनुभयो। गर्भावस्थादेखि बच्चा 2 वर्षको हुने समयसम्मको लागि सुनौलो 1000 दिन भनिन्छ। 1000 दिनका महिलाहरूलाई अन्य समयभन्दा बढी मात्रामा पोषिलो खाना खानुपर्ने नगरपालिकाका खाँचीकोट स्वास्थ्य चौकी प्रमुख पेमचन्द विकले बताउनुभयो। गर्भवती जाँच गरी शून्य होम डेलिभरी नगरपालिका बनाउन तथा स्वास्थ्य समाजको निर्माण गर्न यस्ता खाले कार्यक्रमले सहयोग गर्ने उहाँको भनाइरहेको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी 1000 दिनका महिलाहरूका लागि अन्डा, चना, साग र नुन लगायतका पोषण तथा स्वास्थ्य सामग्री वितरण गरिएको हो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष गणेश खनाल, वडा सचिव सीता विशी पराजुली, वडा सदस्य मिना गेवाली, पुष्पा नेपाली, डुकला पोखरेलको मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका, समाजसेवी लगायतको सहभागिता रहेको थियो।